नमस्ते। एकदम खिच्नुहोस् न। हुन्छ, thank you. त्यसरी फोटो भिडियोजहरू बनाउनुहुन्छ हो, सब खिच्दै त लाग्छ नि, के गर्नु, तर पनि अब उहाँहरूले नै गर्दा भाइरल भएको हो।
हेलो नमस्ते सबैजनालाई, welcome to my channel Nings World। र आज चाहिँ म यसो हाट बजारतिर घुमिरहेको छु र आज तपाईँलाई लोकल आमामामा नमस्कार है नाना।
ए फेरि आउनु हुँदो रहेछ, त दोकानै त आउनु भएको ल, मेरोमै मलाई खोज्दै। नमस्कार।
हेर्नु न गाइस, मैले कसलाई भेटेँ फेरि हो हाट बजारमा फेरि। आमा आज बिहिबारे हाट है, सन्चो हुनुहुन्छ?
हजुर हजुर, अलिअलि सर्दी लागिरहेछ, सन्चो भएन।
ए एक दुईवटा क्वेसन सोधौँ, हुन्छ मिल्छ?
हजुर हजुर, बस्नुहोस् न।
आज आमा नानालाई धेरै दिन बाद भेटेँ नाना।
हजुर एकदम।
अरू बताउनुहोस् नाना, तपाईँको अर्जिनल नाम त मणिता, तपाईँलाई वाचिपा नाना भन्दा रिस उठ्दैन
हजुर, अब म वाचिपा नाना भएर वाचिपा बेचेर नै अब वाचिपा नाना भएको होइन। अब मेरो कामले दिएको नाम हो नि त, म किन रिसाउनु र, मलाई त मनपर्छ वाचिपा नाना भन्ने।
है?
हजुर,
तपाईँलाई बोलाउँदैछु। आमा बिजी रहेछ तपाईँलाई अन्त।
एकछिन बस्नुहोस् न, त्यस्तै हुन्छ हाटमा एकछिन आइहालेको ल।
ल गाइस, यहाँको खानपिन हेर्नुहोस् है यहाँ। आमा हेर्नुहोस् त यहाँ। आइसा नमस्ते दाजु, सन्चै हुनुहुन्छ? आइसा ल, ए आमा हेर सेलरोटी त म पकाउनु सिउ आएको म त। दिदी मलाई पनि एक प्लेट है राखिदिनुहोस् है ल, एक आइहाल्छु आइहाल्छु, राखिदिनुहोस् न ल। यस्तो छ गाइस, यस्तो छ यो हो।
लु लु खेलिहाल्यो नि ल, अन्त हतार हुन्छ नि, कस्टमरहरू आउँछ कि।
यसै हुन्छ ल। नाना कन्टिन्यू गरौँ है।
हजुर एकदम।
तपाईँको यो जुन चाहिँ यो बिजनेस गर्नुहुँदैछ तपाईँले अहिले होइन, फिलहाल वाचिपाको त अब भइहाल्छ तपाईँको होइन, यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँकोमा?
हजुर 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 हजुर।
किनभने अरूले त अलग्गै गर्दै थियो नि त।
अब गोर्खे हाट भनेपछि सबैले अब सेलरोटी, कसैले सागसब्जी ल्याउने कुरा गर्यो, कसैले आलु थुक्पा मोमो बेच्ने कुरा गर्यो होइन। मैले चाहिँ अब अलिकति भए पनि अब राईले परेँ। अब त्यो पितृ कोठामा पाक्ने त्यो प्रसाद जुन चाहिँ हुन्छ हामी राईको होइन, त्यो प्रसादलाई चाहिँ किन मार्केटमा ल्याएर ट्राई गरौँ न एकपल्ट भन्दाखेरि चाहिँ अब वाचिपा बेच्ने सोचेर चाहिँ आएको थिएँ। अब अहिले त तपाईँलाई यादै छ वाचिपा कतिको फेमस भएको छ है।
ए अब वाचिपा त तपाईँको सिग्नेचर डिस भइहाल्यो होइन, वाचिपाको बाहेक तपाईँहरू के बेच्नु अरू के?
हजुर हजुर। वाचिपादेखि सुरु गरेको मैले होइन, अब तपाईँहरूलाई यादै भएको कुरा हो। अब वाचिपादेखि सुरु गरेँ, अहिले मेरोमा ढेँडो पाउनुहुन्छ, कोदोको ढेँडो, सिस्नुको मोमो, ढेँडोसँग तपाईँले
सिस्नुको मोमो गाई, सिस्नुको मोमो। अरू?
हजुर अब त्यो सिस्नुको मोमोहरू पाउनुहुन्छ। ढेँडो त तपाईँले ढेँडोसँग चाहिँ तपाईँले लोकल कुखुराको सुप, सिस्नुको झोल, टिमुरको अचार त्यस्तोहरू पाउँछ अब अहिले।
आमा दामी दामी नाना कि सुन्नुहोस् न, इन्ट्रेस्टिङ भयो कि फेरि सोध्छु एक दुईवटा सोधिहाल्छु।
हजुर हजुर, हुन्छ हुन्छ, सोध्नुहोस् न।
तपाईँले नि युवाहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ जसले चाहिँ विदेश जाने सपना देखिरहेको हुन्छ नि?
हजुर, अब त्यो युवाहरूलाई त अब एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्पेसली अब हामीले यहीँ बसेर पनि केही न केही गर्नु सक्दो रहेछौँ भनेर एउटा इक्जाम्पल नै दिन चाहन्छु होइन। अब जस्तै भयो, मैले अब पहिला हाटमा आएर मैले वाचिपादेखि सुरु गरेको, अहिले अब 12 माइलमा मेरो दोकान पनि छ होइन। तपाईँ हजुर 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 भिल्ला ल।
12 माइलमा ल अल्बर्ट भिल्ला गाइस, ल गाइस अल्बर्ट भिल्ला पनि आइदिनुहोस् ल, तपाईँ सिस्नुको मोमो खाने चाहिँ।
अन्त तपाईँहरू त्यसरी अब मैले हाटदेखि सुरु गरेर दोकान खोल्नु सक्छ भनेपछि यहाँ बसेर पनि केही न केही गर्नु सकिन्छ नि त। अलिकति क्रिएटिभिटी चाहिँ सोच्नु चाहिँ सक्नु पऱ्यो हाम्रो युथहरूले।
हजुर
अझै एउटा इक्जाम्पल पनि छ है, झालमुरी बेच्ने भाइ छ एकजना, ऊ पनि बिहिबारेको हाटबाटै सुरु गरेको, अहिले मजाले सिके चोकमा बिहिबारे हाटमा उयो चटपटे बेचेर उहाँले त बिहा पनि गर्नुभयो, घर मजाले चलाइरहनु भएको छ त।
है ल है, राम्रो छ राम्रो छ।
हजुर हजुर
सुन्नुहोस् न नाना, अब तपाईँले अब यसरी जुन चाहिँ वाचिपा स्टार्ट गर्नुभयो यो ड्रेसमा होइन, अब तपाईँको यो सिग्नेचर ड्रेस भनौँ न हामीले होइन, यसमा तपाईँलाई राम्रो मात्रै कमेन्ट त आएन होला नि त, कसैले नराम्रो पनि त भन्यो होला, त्यो अलिकति कतिको सत्यहरू छ कि?
हजुर हजुर। अब त्यो जे कुराको नेगेटिभ पोजिटिभ त हुन्छै हुन्छ होइन। अब मैले यसरी ड्रेस लगाएर हाटमा बस्दाखेरि चाहिँ अब कसैले फोटोहरू खिच्यो, कसैले एकदमै राम्रो पनि भन्यो होइन। तर एकदमै दुःख लाग्दो कुरा एकजना एकदमै एजुकेटेड मान्छेले चाहिँ मलाई अब नाच्नु गएकोसम्म पनि भन्यो होइन।
आम्बो हो र?
हो नि, नाच्नु गएको हाटमा नाच्नु बसेको भन्ने खालको पनि कमेन्ट गर्नुभयो होइन। त्यसले मन त दुखेको थियो, किन त्यस्तो भन्दा त मन दुख्छ नि त। मैले मेरो कल्चरलाई प्रेजेन्ट गरेर हाटमा आइरहेको छु, ड्रेस लगाइरहेको छु, आफ्नो खानपिन बेचिराख्दाखेरि त एप्रिसिएट गर्नुपर्नेमा त उनीहरूले त्यसरी नराम्रो कमेन्ट गर्नुभयो नि त। मन चाहिँ मलाई साह्रै दुखेको थियो कि, तर पनि अब त्यो कमेन्टहरूलाई साइड लगाएर चाहिँ म अहिलेसम्म पनि बिहिबारे हाटमा चाहिँ ड्रेसमै बस्छु।
कन्टिन्यू छ, कन्टिन्यू।
हजुर
तपाईँको सोचलाई एकदम सल्युट छ, सल्युट सल्युट है।
हजुर
ल thank you so much.
हजुर
तपाईँले यतिमा अब यो हाम्रो इन्टरभ्यूले सायद हाम्रो युवाहरू पनि जाग्छ कि तपाईँ होइन, के कन्भिन्स हुन्छ होला नि त होइन।
हजुर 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 हजुर। अन्त तपाईँलेको भ्लगको नाम चाहिँ के थियो होला है?
निङ्स वर्ल्ड।
ए हुन्छ, निङ्स वर्ल्ड हेरेर बस्नुहुन्छ सबैजना धन्यवाद, भाइको भिडियो हेरिदिनुहोस् होला है।
Thank you नाना, thank you so much, thank you एकदमै।
हुन्छ हुन्छ, ल म गएँ ल, दोकान कस्टमर आएछ कि। ल
ल नाना, एउटा सेल्फी चाहिँ जाओस् न ल नाना। Thank you.
Thank you. ल ल।
आए दिदी आए, हालिदिनु। आइसाला यो हो नि अब ल क्विन्टल सेलरोटी आलुदम हिर्काइदिनुपर्छ।
10 बजिसक्यो, कहाँ गयो यो मान्छे? यति बेलासम्म त आइपुग्नु पर्ने। अरे आफैलाई नेतै सम्झिन्छ कि क्या हो? हुन त जस्तै अप्ठ्यारो काम भए पनि एकै मिनटमा फते गर्ने मान्छे सायद कतै भुल्यो होला हौ।
न हो, के भयो बिहानै के टेन्सन भयो गरिरहेको तिमी चाहिँ? कसलाई पर्खेको? टेन्सन नलिऊ त, प्रेसर बढेर कस्तो हुन्छ? त्यतिका के भएको?
औ
के भयो?
कोठाबाट त मुख चुर्दै पो निक्लिन्छ त हौ यो मान्छे त। तेरिका अघि बनाएको पनि चाखिहाल्नु पर्यो तिमीलाई।
अलिकति चाखेको हो, अलिकति चाखेको। तिमीले बनाएको मिठो हुन्छ नि, आज कस्तो भएछ भनेर अलिकति चाखेको नि। दामी भएछ दामी, तिम्रो हात चाहिँ मान्नुपर्छ। यो बजारमा पाउने अफ छ भनेर नि तिनीहरूलाई पनि फेल गर्ने बनाएको छ, तिम्रो हात चाहिँ मान्नुपर्छ हो, मान्नुपर्छ।
होइन हौ, मैले नि मान्छे बोलाइराखेको छु। अहिले त्यो मान्छे आएर अलिकति चाखौँ न भन्यो भने चाहिँ के चाहिँ दिनु हौ?
पुग्छ त हो, त्यत्रो छ त त्यहाँ, मैले अलिकति चाखेको हो, तिम्रो हात त एकदमै मिठो हुन्छ हौ साँच्ची नै। माने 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 माने।
हेत्तेरिका बेसी नजोत है।
अब के चाहिँ जोतेँ मैले? हेत्तेरिका,
मैले जति नै रक्सी बनाए नि के गर्नु हौ, यो बाउ छोराले चाखेर दिन्छ।
के भन्छ? बाउ मात्रै भनेर छोराले पनि हिर्काउनु थाल्यो हँ?
के गरोस् त, काम दाम छैन।
बजिया, अब हुनु नि घरैमा रक्सीको फ्याक्ट्री भएपछि के को सुर्ता है? हिर्काओस् हिर्काओस्।
मैले चाहिँ नि यो रक्सी बनाएको चाहिँ घरमै बाउ छोराले चाखेर सक्नुको लागि बनाएको होइन, बुझ्यौ? तर मैले चाहिँ यति पैसा जोगाड गरौँ, धन जम्मा गरौँ, जमिन किनौँ, घर बनाऊ भनेर पो गरेको त हो।
लु माने, लु तिमीले के कमाउँछु, जग्गा जमिन किन्छु भनेर यो सामानहरू बनाएको अरे, तर कहाँ बेच्छौ, कसरी बेच्छौ भन त, सोचेको छौ?
मैले त्यसको लागि मान्छे बन्दोबस्त गरेको छु।
हो र? तर होसियार है, अहिले त गाउँ घर बस्तीतिर त नि पुलिसहरू पसेर सबैको घरमा रक्सी पक्रेको पक्रेकै छ, अलिक होसियार गर है।
हामी हाँसे
तिमीले बोलाएको मान्छे आयो क्या हो?
घरमा छ कि छैन हौ? ए यहीँ हुनुहुँदो रहेछ।
ए भाइ नमस्कार नमस्कार, उसलाई नै भनेको?
नमस्ते नमस्ते।
हजुर हजुर
ए भाइ हो, अनि पहिल्यै भन्नुपर्छ नि। बस्नु भाइ, उहाँलाई भनेको रहेछ नि।
हजुर। अन्त भाइ बल्ल फुर्सद भयो तपाईँको?
खै फुर्सद त के भन्नु हौ, हामी सास फेर्ने फुर्सद छैन नि। समाज सेवा हो यसो भन्छ नि मान्छेलाई क्या, मर्दालाई मलामी अरे जिउँदोलाई चाहिँ जन्ती भन्छ नि, त्यो त राख्नु पर्यो नि त होइन।
ठिकै हो ठिकै हो।
अहिले त्यो तल पासाङ भाइको क्या ग्यारेन्टर खोजिदिनु पर्ने अरे, लोन निकाल्दैछ कि, अब ग्यारेन्टर त जोसुकै बस्नु मान्दैन नि त फेरि है, त्यो भयो।
ए
फेरि त्यो तल मार्सेन भाइ क्या चिन्नुहुन्छ नि,
हजुर
तलको हो
सेकेन्ड ह्यान्ड भ्यान खोजिदिनु अरे।
ल, होइन उसले त अन्त पारीबाट माल ओसारेर माल तानेको धन्दा गर्थ्यो होइन, अब फेरि भ्यान किनेर भ्यान पो कुदाउने अरे।
खोइ हो हाँसे नि, उसलाई त्यो गाडीको भाडा तिर्दा तिर्दा चाहिँ नोक्सान पर्यो अरे, बरु आफ्नै गाडी किनेर चाहिँ त्यो गाडीमा चाहिँ उसले त्यो के के जाति अब ओसार पसार गर्ने त भन्दैछ। त्यति मात्रै कहाँ हो, त्यो तलको शान्ति भाइ छैन शर्मा भाइ,
हजुर हजुर हजुर
त्यो मङ्गु भाइ
अँ अब बिहिबारे दोकानको हाट कहिलेदेखि सुरु भएको होइन, अहिले उसलाई फेरि त्यहाँनिर एउटा दोकान चाहियो अरे, त्यहाँ भनसुन गरिदिनु पर्ने।
ए अब पैसा कमाउनु नि सजिलो कहाँ छ त हौ, होइन भाइ?
कहाँ सजिलो छ हौ आसे, कहाँ सजिलो छ, त्यही पनि अहिलेको जमानामा है। साँच्ची भन्दा हामीले बोलाउनु कति कामले बोलाउनु भयो तपाईँले?
नानी, अब हेर्नु नि, आसिङ पनि दिन पर दिन बुढो हुँदै जाँदैछ। बारीमा पहिलाको जस्तो खटेर काम गर्नु सक्दैन है।
यो घुँडाहरू पुरा दुख्छ हौ भाइ, यो क्या जोड्ने जोड्ने नि पुरा दुख्छ, कटकट खान्छ हो।
हजुर, डक्टरहरू देखाउनु हुँदैछ कि?
देखाएँ नि भाइ, र पनि त हेर्नु नि यसरी उठाएपछि यसरी दुख्छ नि हो। अन्त बारीतिर जानु त एकदमै असुविस्ता छ, असुविस्ता। के गर्नु
हजुर हजुर,
छोरालाई पढेर के गर्नु त, एउटा बारीको काम गर्नु मान्दैन हो। अन्त अब मैले जानेको सिकेको भनेको त्यही चिया खाजा बनाउनु मात्रै हो नानी। र यसो भाइलाई त्यो गाउँ छरछिमेकीतिर तपाईँ त डुलिबस्नुहुन्छ, यसो त्यो चियापानीको अर्डर बन्दोबस्त गरिदिनुहुन्छ कि भनेर नि बोलाएको हो।
फेरि फेरि भएन, भाइलाई त संसारै चिन्नुहुन्छ हो, अनि समाजसेवा गर्नुहुन्छ तपाईँले।
हजुर
अनि भाइले त ए यो मान्छेलाई यो नखानु है, यो नराम्रो है भनेपछि सबैले सुनिहाल्छ।
हजुर हजुर
त्यसैले भाइलाई नै भनेको नि होइन।
हजुर हजुर हजुर
त्यो त ठिकै हो कि, म त अलिकति कन्फ्युज भएँ नि त, चिया खाजा भन्नुहुँदैछ होइन, के तपाईँहरू चाहिँ घरमै मोमो चाउमिन थुक्पा बनाएर होम डेलिभरी गर्नु आँट्नुभयो क्या हो?
हजुर हजुर।
त्यो भाइ त्यो भनेको होइन हौ भाइ, हे हाम्रो घरमै बनाएको अर्ग्यानिक, केमिकल केही नमिसाएको, त्यो ब्याट्री चप्पल पनि नमिसाएको अर्ग्यानिक गाउँको प्योर खाजा खाजा।
अन्त हाँसी होइन, यस्तो रम रक्सीहरू त गाउँघरमा बेच्नु मिल्ला कि हौ?
हजुर
मलाई त अप्ठ्यारो पो लाग्दैछ है।
कहाँ भाइ, सोमरस हौ सोमरस, कहाँ रक्सी भनिरहेको हो? हाम्रो घरमै बनेको प्योर अर्ग्यानिक, जति नै खाए पनि केही क्षति नहुने अर्ग्यानिक सोमरस, सोमरस।
चाख्नु ल्याइदिउँ
अँ ल्याइदियो ल्याइदियो ल्याइदियो,
होइन
म ल्याइदिन्छु है भाइ।
जाऊ जाऊ ल्याइदियो, मलाई पनि अलिकति ल्याइदियो भाइ।
होइन हाँसे, कहाँ दिउँसै हो?
के भयो?
अब बेला त 5 बजीदेखि उठेर मात्रै खाने बानी छ नि त हो हाँसे।
अन्त अहिले त 10 बजिसक्यो, 5 त अघि बजेको त अन्त।
बिहानको होइन हौ, बेलुकाको 5 भनेको।
कोही कोही बेला खाँदा हुन्छ नि भाइको, यो मैले पनि अलिकति पाउँछु हो, चाख्नु नि।
बेसी खानु हुँदैन हौ आसे, यो खुट्टा दुख्ने, त्यो जोड्ने दुख्ने त्यो हुन्छ, नखानु बेसी।
अब केही खाएर त अलिक जिउ तातिन्छ, काम गर्नु सकिन्छ।
ए भाइ, अलिक चाख्नु।
आयो हेर्नु त भाइ, एकदम सुर्ता नमानिकन है, गन्ध बास्ना पनि कति मिठो छ हो। ल ल ल लिनुहोस्, केही सुर्ता गर्नु पर्दैन। ल चियर्स है, चियर्स, केही हुँदैन
जिउ चाहिँ पो यो त तल खोप गाउँको भन्दा नि मिठो छ त हौ।
है,
बाफ्रे,
मिठो छ नि है। ए ए भन्दा पनि त्यो भाइलाई आज बनाएको पनि चाख्नु दिउँ न।
ए भाइ, म अलिकति आज बनाएको ल्याइदिन्छु, मिठो न मिठो छ भनेर भन्दैछ आसिङले कि।
हजुर होइन हौ, बेसी हुन्छ।
हजुर, होइन, अलिकति ल्याइदिन्छु नि है।
केही हुँदैन, ल्याउ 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 ल्याउ। ए भाइ केही हुँदैन। हे
अन्त त्यो चाहिँ यसरी खानु थाल्यो त बानी छँदै जानु भरे हो।
अन्त म छँदैछु त हो, केही हुँदैन। मेरो त 3 पल्ट भइसक्यो।
ए
मिठो छ, मिठो, आजको झन् मिठो छ, चाख्नु न, हेर्नु न।
यसले नै रन्थनिने भयो, अर्कोले त के हुन्छ भगवान्।
त्यो सकिहाल्यो नि, सकिहाल्यो। ए
अब हजुर
ए लिउ त लिउ। के भयो भाइ?
कस्तो खर्छ कि यो मुटु पनि के भयो त हौ मेरो त।
के भयो भाइ? राम्रै छ
अँ, अघि तिमीले खाएको।
होइन, यो त तल मासु आएको भन्दा पनि च्वाक छ त हौ यो माल त।
है है है, देख्यौ देख्यौ देख्यौ,
है।
अम्बो,
है है।
भाइले नि यसो यसको मार्केटिङको लागि यसो त्यो गाउँ बस्तीमा दुधको ठिका लाउँछ नि, त्यस्तै यो सोमरसको पनि ठिका लगाइदिनु पर्यो होइन?
के को ठिका भन्नुहुन्छ, के को ठिका? आमामा, यस्तो जबरजस्त माल पाएपछि त मान्छेहरू नि उज्यालो नभई दैलो धकधकाउनु आइपुग्छ। के कुरा गरेको?
है?
है।
ए
अन्त त्यसो भने भाइ यो ठिकाको काम चाहिँ आजैदेखि गर्दा कस्तो हुन्छ? आजदेखि नै ठिका लगायो भने त भइगयो नि।
खै हौ, आजदेखि भन्नुहुन्छ तपाईँहरू? खै
किन भाइ भ्याउनु हुँदैन?
अहिलेदेखि भन्नु नि, अहिलेदेखि के कुरा गर्नुभएको? ए अहिलेदेखि सुरु गर्छु, अफसप सुकाउने गरी सुरु गरिदिन्छु लु।
हो र?
भाइ, तर पुलिसले चाहिँ थाहा नपाओस् है।
अँ भाइ,
पुलिसले थाहा पायो भने चाहिँ
सुइँको चाहिँ नपाओस् है पुलिसले, बर्बाद हुन्छ नि फेरि होइन?
हजुर, त्यही त।
त्यो त पक्कै हो। अब यस्तो धुम धडाका मालको सुनेको त पुलिसले पनि चाल पाउनु त भएन नि, अलिक अलिक जोगियो नि त यो कुरामा, किनभने तर भइहाल्छ जे हुन्छ कि।
हजुर।
तर एउटा कुरा छ हौ आसे नानी, तपाईँहरूले नि दिनमा 20-25 लिटर जस्तो चाहिँ स्टक गर्न सक्नुहुन्छ?
अरे भाइ पनि कस्तो कुरा गर्नुभएको? यो बाउ छोराले साथी दिएन भने त नि म त दिनमा 50-60 लिटर निकाल्छु नि।
ए घरमै रहेछ फोकटे ग्राहक, अन्त कहाँबाट चाहिँ हुन्छ त?
तिमी चाहिँ कस्तो कस्तो बदनाम गरेको यति खाना पनि। होइन होइन भाइ, हावा कुरा गर्छ, हामी त्यत्रो कहाँ खान्छ यत्तिकै।
यति नगरी त घर नै चल्दैन नि हौ भाइ।
घर चल्दैन अनि कस्तो कुरा गर्नुहुन्छ हौ आङी तपाईँ? दौडिन्छ हो घर, दौडिन्छ, 100को स्पिडमा दौडिन्छ, यतिको माल चाहिँ बनाउनु भयो भने।
ए है।
ए तेरिका
है। ल है, भाइको मुखमा त सरस्वतीले बास गरेछ है।
अनि हाम्रो घरमा चाहिँ लक्ष्मीले पैसा है पैसा पैसा।
झन् हो, त्यही भएर चाहिँ म चाहिँ अब यो जति पनि अपसपहरू छ नि, अपसप जानु बिर्साइदिन्छु है मान्छेहरूलाई, अपसप सुकाइदिन्छु।
हजुर।
बास तपाईँहरूले सामान चाहिँ रेडी राख्नुहोस् अनि घरमा पैसा गन्ती गर्ने मान्छे राखिराख्नु ल।
हजुर,
एकदम ल, म अहिले गएँ है।
म छु।
हजुर।
ल ल ल, हुन्छ।
हुन्छ, धन्यवाद भाइ, धन्यवाद। ए भाइ भाइ भाइ, एकछिन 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 आउनुहोस् न।
हजुर, एकछिन आइदिनु।
कमिसनको कुरा गर्नु पऱ्यो नि।
ए भाइ एकछिन आउनुहोस् न। अब भाइले है हाम्रो यो खाजा सोमरसको ठिका मिलाइदिनुहुन्छ, यस्तो गाउँघर घुम्नुपर्छ है, बिक्री बट्टा बढाइदिनुहुन्छ, कमिसन चाहिँ कति दिनुहुन्छ?
हजुर।
खास कुरामा आउनुभयो नि तपाईँहरू एकदम। अब अहिले के भन्नु, कमिसन बिना त एउटा पत्ता त हलिँदैन मान्छेको, त के कुरा होइन।
हजुर।
कमिसन अब तपाईँहरूलाई के भन्नु, अब गाउँकै मान्छे,
अप्ठ्यारो नमान्नु नि भाइ, भन्नुहोस् भन्नुहोस्, केही छैन, दिल खोलेर भन्नुहोस्
त्यही त।
हजुर।
अब
होइन।
हजुर, हो नि भाइ।
दिनमा झन्डै तपाईँहरूको 50 लिटर जस्तो त मार्केटिङ गर्नै पर्छ होइन, रिस्क पनि छ।
हजुर, रिस्क पनि छ।
मार्केटिङ कमिसन पर्खिनुहोस् है, हिसाब पनि त्यति बेला आउँदैन, भइहाल्छ। तपाईँले यसो गर्नुहोस् न,
हजुर हजुर भन्नुहोस्।
मलाई दिनको चाहिँ नि एक बोतल कमिसन दिनुहोस् न, भइहाल्छ त्यति भए पुग्यो भने। ल हुन्छ, धन्यवाद है।
ए बधाई छ है, बधाई छ, अब त पैसा है पैसा।
पैसा।
अब भन्दा पनि सुन न, बारीमा जानुपर्छ अलिअलि हो, गोडगाड गर्नु पऱ्यो। अब एक मग चाहिँ चाख्नु न ल फेरि ल।
फेरि खालि खालि एक मग एक मग, एउटा काम अरायो, एक मग, अर्को काम अरायो, एक मग, आऊ हिँड।
दुख्दैछ नि त हो, के सुर्ता गरेको त, अब त पैसा है पैसा पैसा है पैसा ल है।
पैसा हुँदै।
के भयो? अहिले त नाच्दै थियौ त, किन लाटा जस्तो ठिङ्ग उभिएको?
के भन्नु लाटा? ओ म लाटा। अस्तिसम्म चाहिँ मेरो 120 जग्गाले जिब्रो काटेको थिएँ कि, आज त आफ्नै गाउँ देखेर लाटै भयो। हो, म लाटै।
औ, कसले के भन्यो?
कसले के भन्छ मलाई? कसैको आँट छ मलाई केही भन्ने?
तब किन रिसाएको?
यो समाज देखेर रिस उठेको मलाई, यहाँको वातावरण देखेर रिस उठेको मलाई, यहाँको चिज चिजको दाम सुन्दा रिस उठेको मलाई, बुझ्यौ?
औ, तिमी त एउटा ब्याचलर केटा भएर चार पाँचजना नानीको बाउ जस्तो के कुरा गरेको?
अब बोल्ती बन्द भएपछि, जिब्रो काटेपछि एउटा उखान सुनेको छौ, खाली गोजी छाम, जहाँ पैसा त्यतै जाम, सुनेको?
यो जितेको जमानामा पनि के खल्ती र गोजीको कुरा गरेको?
हो, यही जिपेले गर्दा मेरो गोजी खाली भएको।
कसरी?
अन्त बाटोमा पैसा नै भेटाउँदैन आजकल।
ए, त्यही भएर रहेछ त मैले डेटिङमा नबोलाउँदा आएको होइन?
सुन न हौ, सुन न यहाँ, सुन न, सुन न, कसरी आउनु भन त, यहाँ आउनु, यहाँ बस्नुहोस्, बस्नुहोस्। अब हेर, डेटिङ आउँ भने पनि एउटा राम्रो क्याफेमा जानै पर्छ, कफी त खानै पर्छ, कफीको 200, अब चिकन चाउमिन मगाउनै पर्यो, त्यसको दाम 250, अब तिम्रो फेरि फेभरेट फ्रेन्च फ्राइज, त्यसको 175। अन्त एउटा डेटिङमा 1000 रुपिस जाँदैछ, कसरी आउनु?
औ, तिमीलाई भेटेर नि बात गर्नु पाइनँ भने म त मर्छु त हौ।
प्लिज, प्लिज, एक वर्ष वेट गरिदेऊ न ल, प्लिज, एक वर्ष वेट गरिदेऊ न, म दुबई उडिहाल्छु।
दुबई उड्ने अरे? के म दुबई जान्छु, इजरायलतिर नगएर?
ए, म छोरै नर्स हो र इजरायल जानु? इजरायलतिर त नर्सहरूको मात्र डिमान्ड छ भन्छ त।
औ, इजरायलमा त बुढो बाजे बोजू हेर्नु नर्सै हुनुपर्छ र? त्यहाँ तल कान्छा दाजु हेर त, कति पैसा कमाइसक्यो, घर गाडी सबै किनिसके।
त्यही त हो, यसो गल्फ कन्ट्रीतिर जानु पाए पनि हुन्थ्यो, पैसा कमाउनु।
अन्त तिमीहरूको त्यो बारीमा त पैसै पैसा छ भन्छ त हौ।
ए, कसले भन्यो? कसले भन्यो तिमीलाई हाम्रो बारीमा पैसा छ भनेर? हाम्रो बारीमा के छ थाहा छ? मुला छ, रायोको साग छ, इस्कुस छ, त्यही पनि बाउलाई मुत चल्यो भने एक मग स्वाट्ट हान्छ, अन्त फेरि आधी घन्टामा त्यहाँदेखि बारी खलास। कसले भन्यो तिमीलाई?
त्यही सागसब्जी लिएर बिजनेस गर्दा हुँदैन?
ए, मेरी देश की धरती सोना उगले उगले हीरे मोती भन्ने जस्तो कुरा नगर है तिमी। उहिले मनोज कुमारको जमानाको, दूरदर्शनको जमानाको कुरा नगर है। अहिले मकै छर्यो भने नि जुन जुलाईसम्म पर्खिनु पर्छ। अन्त मार्च, अप्रेल, मेमा चाहिँ के खानु? हावा?
रोप्नु बित्तिकै फल्ने फल रोप्नु नि त अन्त।
रोप्ने बित्तिकै फल्ने फल, त्यो चाहिँ पहाडमा एउटा हो, इस्कुस। आफै मुन्टा खाँदा पनि भयो, गुदी खाँदा पनि भयो, जरा खाँदा पनि भयो। अन्त डेली इस्कुसै खाइरहनु।
औ, ती त तलको बस्तीको मान्छेहरू हेर त, हप्तै पछि सरसामानहरू लिएर आउँछ।
त्यो, ए, त्यो उयो, त्यो अलैँची हौ, अलैँची के अलैँची।
हेलो, हेलो, हजुर काका, म यहाँ साथीहरूसँग छु नि, आएको छु। हजुर, हजुर। ए, हुन्छ, तपाईँहरू निस्किनुभयो? हुन्छ, हुन्छ, म पनि आइहालेँ, एकैछिन पर्खिनुहोस् ल। हुन्छ, हुन्छ, आएँ, आएँ। कस्तो बोलेको नि, भर्खर फोन आइसक्यो। तिमी त नि हुँदैन है। छ्या। गएको म।
गइहाल्नु?
अन्त नजानु? ल, ल, ल। फेरि भेट्छु नि है, ल, अर्को पालि। Take care.
ल।
बाई।
बाई। हुँदैन, मेरो विदेश जाने सपना पनि लथालिङ्ग बनाइदिएछ। मलाई के थाहा त ससुरा बुढोको बनाएको छ भनेर? मलाई थाहा हुन्छ र? इन्टरभ्यूमा चाहिँ अरूलाई यहीँ गरेर खा भनेको छ, आफू चाहिँ विदेश जाने बाध्यता हुँदैन रहेछ। फेरि पैसा कमाउनु जानै पर्यो। ए, पैसा कुरा अलिक पैसा मागौँ भनेको त बिचमै फेरि फोन आइदिएर पैसा माग्नु पाएन। एक मिनट, यसको बाउकै फोन आएको हो कि यसको अर्को केटा छ हौ? अन्त डाउट लाग्यो। औ औ
पैसा है पैसा, बुढिया नभएको मौका, पैसा है पैसा। आया आया खुट्टा दुख्यो भने खै, अब यति गरेर चाहिँ राम्ररी आरामले सुत्नु सकिन्छ कि भनेको। यो बुढिया पनि कता हिँडेको नि?
आपा।
ए सर आइपुग्नु भयो? ए अब ल्यान्डिङ गर्ने बेला भएर आएको होला हो।
आमा खोइ?
आमा पल्लोपट्टितिर गएको होला।
ए त्यही कारण त बुढोको चाँदी कटाइ भइरहेको छ।
ओइ आमा नहुँदा मेरो चाँदी कटाइ चाहिँ कसरी भयो?
के यताउति हेऱ्यो, एक मग स्वाट्टै पार्यो, मिठो छ भने।
अब के गर्नु, जनजाति पर्यौँ हामी त हो। यसैलाई भन्छ जातले पाएको हातले खाएको। हाम्रो घरमा नि यो जाँड रक्सी पनि मक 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 बास्नाले गर्दा नि हाम्रो पुर्खाहरूको आत्माले पनि शान्ति पाउँदो हो। त्यसैले त हामी पनि खुसी, सबैजना खुसी, घरै खुसी।
तर म चाहिँ खुसी छुइनँ है आपा।
ल ओइ तँ चाहिँ किन खुसी छैनस्?
अन्त गोजीमा एक फुटी कौडी छैन, अन्त कसरी खुसी रहनु अन्त भन त आफै। अब ह्याप्पी हुनु एक रुपियाँ पनि छैन।
ओइ खानु पाइरहेछस्, लाउनु पाइरहेछस्, बेला बेला आमाले तँलाई पकेट मनी पनि दिइरहेछ, अब योभन्दा बेसी तँलाई के चाहियो?
अन्त कुकुर पनि खानु पाएको खुसी हुन्छ त। अन्त जाडो भयो भने तातो तातो फेदरको ज्याकेट लाउनु पाउँछ। गाई बाख्राहरू चढ्नु जाँदाखेरि एडिडास र पुमाको जुत्ता माग्छ। ए म त मान्छे पो त हौ आपा, मान्छे। ब्रोइलर खाएर थर्मल लगाएर मात्रै कहाँ हुन्छ हौ?
ल ओइ मान्छे खुसी हुनुलाई के गर्नुपर्छ, के हुनुपर्छ बता त मलाई, लु बता।
हामीलाई के चाहिन्छ भनेको?
के चाहिन्छ?
हामीलाई सुरक्षित भविष्य चाहिन्छ, ब्राइट न ब्राइट फ्युचर चाहिन्छ, जो चाहिँ हामीसित छैन, बुझ्यौ?
अब त्यो ब्राइट न ब्राइट फ्युचरको लागि त नि त्यो पैसै पैसा भएको खानीमा जन्मिनु पर्थेस्, ब्याड लक, म जस्तोको घरमा जन्मिस्, ड्राई न ड्राई भएको जग्गामा जन्मिस्, त्यही हो। अब
ड्राई न ड्राई भएको जग्गामा पनि दामी दामी गाडी चढिरहेको छ त मान्छेहरू, क्यासहरू उडाइरहेको छ त। हामी मात्रै रहेछ लोदरे, पैसै नभएको ठाउँमा झन् क्यासलेस।
ओइ पैसै पैसा हुनुको लागि चाहिँ नि जोत्नु सिक्नुपर्छ, जोत्नु सिक।
ए अब म गोरु जोत्नु प्र्याक्टिस गर्नु?
होइन हौ, मैले गोरु जोत्नु भनेको होइन, मान्छे जोत्नुपर्छ, मान्छे जोत्नु। हाम्रो यो पहाडमा त नि जसले मान्छेलाई जति बेसी जोत्यो उही मालामाल हुन्छ, पैसै पैसा हुन्छ। थाहा छैन?
ए होस्, अब डिस्कस नगरौँ कि आपा बेसी। म त यस्तो सानो होप लिएर आएको थिएँ, आपासित बात गरौँ भनेर।
हो? कस्तो हो?
त्यही त, अब मलाई 15 लाख जस्तो चाहिरहेको छ।
कति अरे?
15 लाख।
15 लाख? 15 लाख भनेको कति हो बुझ्छस्? आमामामामा, 15। ए बरु उता फर्की त, 15 लाख चाहिँ दिन्छु म अहिले।
त्यति साह्रो नभन्नु नि हौ, आम्बो।
अनि तँलाई त्यत्रो पैसा चाहिँ किन चाहियो?
विदेश जानु।
जान्छस् विदेश जान्छस्। ओइ अस्ति नै तैँले एउटा भ्लगमा त्यो वाचिपा नानाको इन्टरभ्यू लिँदै थिइस्, त्यहाँ त भन्दै थियो त यिनीर झालमुरी बेचेर पनि घर परिवार चलाइरहेको छ अरे, यी काम गर, बारीको काम गर, सुँगुर पाल। के
अनि बारीको कुरा चाहिँ नगर है आपा, हुँदैन। नगर।
ऊ तेरो आमा आएछ त अन्त।
ओइ त्यो क्यालकुलेटर कहाँ छ?
क्यालकुलेटर
क्यालकुलेटर?
अँ क्यालकुलेटर छ
अब तिमीलाई यति बेला क्यालकुलेटर चाहिँ किन चाहियो?
भित्रै होला आमा।
होइन सुन,
100 लिटरको 60 गरेर कति हुन्छ भन त?
6000
6000। त्यसो भए जितेलाई 6000, केदारको 8000, तल काइली आनीको 12,000, जम्मा कति भयो भन त?
8, 6, 14 र 12, 26,000 हो।
26,000।
हो, ए आजको ठिका ए बधाई छ है, बधाई छ।
26,000। है
पैसा है पैसा, त्यही खुसीमा नि अहिले सुत्ने बेलामा चाहिँ एक मग देऊ ल। निद्रा लाग्दैन नि त, 11 बजेपछि निद्राले छोड्छ, जिउ दुख्छ। अहिले यहाँ झन्डै लडेँ हेर्नु कि र। ल
त्यो मान्छेले म त खै
ए अलिकति चाहिँ देऊ न, रिस नगर न। ए छिनै मिठो त पनि पैसा पैसा आयो।
26,000मा यस्तो छ, एकअर्कालाई बधाई दिइरहेको छ। छेउमा छोरा छ, थाहा पनि छैन। अचम्म लाग्यो। आमा, खानामा चाहिँ के छ तिउन?
इस्कुस।
आप्पै, इस्कुस, हिजो पनि इस्कुस, अस्ति पनि इस्कुस, इस्कुस खाना खाना आफ्नो अन्डा पनि इस्कुस इस्कुस जस्तो भइसक्यो। पछि एउटा अन्डामा उसिनेर खाइदिन्छु।
ए बिहान भयो, चिसो र चिसो, जाडो टाउकोमा पनि चिसो चिसो त खै केही छैन हौ, सबै आफै गर्नुपर्छ, के गर्नु? ए बुढी मान्छे।
आमा, आमा,
के भयो?
अलिकति झ्यापा दिनु।
झ्याबा? यो झ्याबा चाहियो तँलाई?
होइन हो, पैसा दिनु भनेको।
ए के अरे पैसा रे?
हजुर,
ए पैसा नि मैले तल बारीमा छरिराखेको छु कि, उम्रियो होला हौ, जा लैजा टिपेर लैजा।
यति साह्रो नभन्नु नि हौ, दिनु नि हौ, यहाँ प्लिज दिनु नि हौ, दिनु नि।
अच्छा त्यसो एकछिन बस ल, एकछिन बस है, म भित्र गएर आउँछु ल।
अब्बुई, आमा भनेको त यो हो नि, म छोराको मन बुझ्ने बाउ चाहिँ हो। त्यो त राम्रो रहेछ केटाको। बेलुका त PARTY। के के को सोच्दैछु, के के को के के को के के को सोच्दैछु।
ओइ निमा,
यो चाहिँ के हो?
यो दुई जर्किन रक्सी कि माथि थेबाकोमा पुर्या पुर्या।
ए जान्नु, म थेला सेलामा भ्याउँदिनँ म बजार हिँडेको मान्छे। मैले पैसा पो मागेको, कहाँ जर्किन लिएर आएको?
ए घरको कामको लागि चाहिँ ओरको सिन्का पनि पर नसार्नु भ्याउँदैन छैन?
भ्याउँदिनँ म।
ए ठिकै छ, म पनि तँलाई पैसा दिनु भ्याउँदिनँ, खालि यता हेरे उता हेरे पैसै चोर्नु मात्रै। ला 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 पैसा ला, ला
ए ए ए आइया आइया,
पैसा दुःख गरेर रक्सी बनाउनु, यसलाई पैसा चाहियो
होइन के भयो के भयो? ल बिहान बिहानै के भएको? यस्तो किन टेन्सन लिएको? प्रेसर बढ्छ। तिमीहरू आमा छोरामा चाहिँ किन ग्रह नमिलेको? के हो?
होइन? यो दुई जर्किन रक्सी पुर्याउनुको लागि चाहिँ गर मिल्नु पर्यो।
अब तिमी पनि कस्तो त, अचेलको केटाहरूले यस्तो काम गर्छ, यस्तो जर्किन बोकेर हिँड्छ, उसको साथीहरूले भेट्छ, लजाउँछ। तिमी पनि त्यस्तै छौ। म छु त, म पुऱ्याइदिन्छु। कसको पुऱ्याउने हो यो?
माथि थेबाकोमा
म पुऱ्याइदिइहाल्छु नि, यति दुई जर्किन म पुऱ्याइदिइहाल्छु, नसुर्ताउनु त्यसको लागि।
बाउ पनि
तर मेरो खुट्टा चाहिँ दुखेको जस्तो भयो कि एक मग चाहिँ अलिकति चाख्नु पाए चाहिँ अलिकति।
आमामामामा, बाउ हेऱ्यो त्यस्तै, छोरा हेऱ्यो उस्तै, अन्त मैले चाहिँ कसरी चाहिँ बिजनेस गर्नु? यत्रोको बिजनेस हुन्छ बाउ छोराले चाखेर सकेपछि?
त्यति साह्रो चाहिँ नभन न आमामा, त्यति साह्रो चाहिँ नभन न, मलाई दुख्ने गरेर।
कसरी बिजनेस हुन्छ?
म पनि सक्दा त काम गर्ने त।
सकि नसकी भए पनि काम गरेर कमाएर ल्याउँछ त। त्यो 100 डेजको काम पनि बन्द भयो। अब हिजो अस्ति खुल्यो, बोलाएकै छैन। सक्न त म गरिहाल्छु त हौ। मन दुख्ने न मन दुख्ने कुरा गर्छौ। जिउ दुखेर पो मागेको त तिमीलाई। के साह्रो हो आमामामा, त्यति साह्रो चाहिँ नभन ल। जाडो भइरहेको बेला म स्वेटर पो लाउनुपर्छ। जाडोमा कस्तो भइसक्यो। एक मग दिनुलाई
जति नै कमाइ गरे पनि के गर्नु,
मनै दुखाउने कुरा गर्छ।
पैसा भनेपछि स्यापको न ट्यापको हुन्छ। के कमाइ हुन्छ, के कमाइ हुन्छ?
के च्याप च्याप, के च्याप च्याप भयो? के च्याप च्याप भयो? राम्रै थियो होला त, खोइ कहाँ च्याप च्याप भयो?
होइन हौ, यो मान्छेले बुझ्दैन। जति नै कमाइ गरे पनि स्यापको न ट्यापको भयो भनेको पो त।
म त
रक्सी नपाएर स्वेटरहरू पनि उल्टा उल्टा लगाउँदै हिँड्छ।
ए अन्त थाहा छ त तिमीलाई।
त्यही हो
अन्त अलिकति मलाई अघि नै दिएको भए त दिमाग पनि ठिक भइहाल्थ्यो नि। खै म लगिदिइहाल्छु नि।
खाने मान्छेहरूलाई।
जाऊ। ए
ल आउनु
आया।
के भयो?
भाइ, सेटिङ गर्नु आएको जस्तो लाग्यो,
ए हो,
सोध्नु पर्यो। भाइ आउनु, भाइ आउनु, यहाँ माथि बस। सेटिङ गर्नु आएको होला, यहाँ माथि बस। ए जाऊ जाऊ, अलिक लेट्यो लेट्यो। के भयो भाइ? सेटिङ भइहाल्छ, नसुर्ताउ। त्यसरी अत्तालिरहनु पर्दैन त हौ। अन्त
सेटिङ होइन कि, सेटिङ त सेटिङको लागि आएको कि। आइया,
के भयो के भयो? बिस्तारै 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 आरामले। ओ छिटो ल्याइदियो हौ यो भाइलाई।
ए लु लु भइहाल्नुहोस् त।
आमा बिस्तारो भाइ, बिस्तारो, छाती फुट्छ, मुटु फुट्छ। फेरि बिस्तारो खाऊ भन्दैछु नि।
यहाँ त नि रड्डी भयो, रड्डी भयो।
के भयो भाइ?
के भयो?
त्यो लाइन्सम्यानले बिचमै काम बिगारेर चाहिँ क्वार्टर फाइनलै नहुने जस्तो भयो, रड्डी भयो।
यो भाइलाई उठाउनु भएको जस्तो लाग्यो है। भाइ, फुटबलको सपना देख्ने क्या हो? लाइन्सम्यान, क्वार्टर फाइनल कुरा बुझिनँ त।
के को फुटबल हो? पुलिसले थाहा पाइसकेछ भनेको, पुलिसले थाहा पाएछ।
अब के गर्नु,
मार्यो, कसरी थाहा पायो पुलिसले? अब मार्यो नि।
के गर्नु नि अब?
अन्त भाइ, तिमीले त सेटिङ गरेको छु पुलिससँग भन्दै थियौ त हौ।
अब मैले सेटिङ फिटिङ सबै गरिसकेको थिएँ नि, तर जसलाई सेटिङ गरेको थिएँ, जसलाई फिटिङ गरेको थिएँ, उसको ट्रान्सफर अर्डर आएछ नि त, गयो।
अन्त
भाइ म त केही पनि जान्दिनँ है। लु है, तपाईँले मिलाउँछु भन्नुभएको थियो, अब तपाईँले नै मिलाउनुहोस् है।
गयो पैसा, अब गयो पैसा। अब लु भाइ, त्यो अफिसरसँग नि यसो भनभान गरेर मिलाउनु पर्यो भाइ।
लु न अब के गर्नुपर्ने हो? लु न भाइ, के गर्नुपर्ने हो सोच्नुहोस्।
त्यो अफसर त झन् डेन्जर छ अरे नि त, अहिले गाउँ गाउँ पस्दैछ अरे, घर घर पस्दैछ अरे, के गर्नु लु भन्नु त?
लु सोच्नुहोस् ल, अब के चाहिँ गरौँ? आइडिया लगाउँ न, के चाहिँ गर्नुपर्ने हो?
लु भाइ, रिजर्भ भएन हौ।
होइन, एउटै उपाय छ कि, एउटा काम गरौँ कि, स्टक कति छ भित्र?
छ नि, निकै छ।
छ नि, छ छ छ।
हिजो तपाईँले भन्नुभएको थियो, मैले निकै बनाएँ नि।
खै यसो गरौँ न, बरु त्यो स्टकलाई नि कतै तह लगाउँ न ल,
ल ल, हुन्छ
हुन्छ हुन्छ
पुलिस आउँदाखेरि चाहिँ स्याल्न पर्छ, रिक्स हुन्छ नि त हो।
हजुर हुन्छ।
लु त, यो चाहिँ के हो फेरि?
हुन्छ हुन्छ।
यो त फेवाको पुर्याउनु उच्यारी भएको।
तेरिका हो, पुलिस आउँदैछ कि पुलिसको स्वागतको लागि राखेको यो चिज चाहिँ?
होइन, म पुऱ्याइहाल्छु, म पुऱ्याइहाल्छु नि भाइ।
होइन होइन, त्यो छोडिदिनु भएको छैन। एउटा काम गर्नु कि, जानु भित्रको चाहिँ गएर झट्टै त्यसलाई टुङ्गो लगाइहाल्नु, यो म पुऱ्याइदिन्छु बरु।
ए हुन्छ हुन्छ भाइ, हुन्छ हुन्छ भाइ।
ल, यो म पुऱ्याइहाल्नु आउँछु। बुढाको के साह्रो टेन्सन दिएको हौ।
के हो यस्तो? गयो पैसा गयो, ल है, गयो पैसा,
होइन आसे आइ छिटो आइ छिटो, ढिलो नगर्नु, बरु लोभै नगर्नु, फ्याँकिदिनु, भुल्काइदिनु ल।
गयो पैसा, गयो गयो पैसा।
के हो यो? के हो यो?
सर,
राख न भुइँमा, राख।
पानी सर, पानी पैसो गरेको सर, घरमा पानी छैन कि,
राख न भुइँमा।
लैजाऊ भाइ, पानी लैजाऊ, पानी लैजाऊ भाइ।
ठिकै छ त, राख न भुइँमा, भुइँमा राख त, राख न।
पानी हो सर, के
चेक गर्नु, देऊ त, चेक गर्नु देऊ,
पानी हो।
पानी पानी हो सर, होइन सर, पानी हो
देऊ देऊ न, चेक गर्नु देऊ।
सर, पानी हो सर।
सर यहाँ बस्नु पऱ्यो।
पक्रिन, पक्रिन, पक्रिन। उता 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 उता, यता यता पक्रिन, अगाडि जा, जा, यता यता आइज न, जम्प गर, पक्रिन, जम्प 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 गर भनेको यसलाई। जा, यसलाई पक्रिन, जा, जा, पक्रिन। के हो यो तपाईँहरूको? हँ? पानी हो? ढाको हुन्छ? पानी हो यो? पानी हो? हँ? ओइ, कहाँ गयो त्यो? हँ?
सर, सर, यति साह्रो त नगर्नु।
भाग्यो? यो के पानी? ढाको हुन्छ तपाईँहरू?
के गर्नुभयो सर?
हँ? ढाको हुन्छ तपाईँहरू?
के गर्नुभयो सर? के गर्नुभयो सर?
हँ?
दादागिरी भयो सर, यो चाहिँ दादागिरी भयो, बुझ्नुभयो?
तपाईँ बेसी नबोल्नुहोस्, तपाईँ बेसी नबोल्नुहोस्।
यो त अत्याचारै भयो सर, अत्याचार भयो यो।
हेर्नुहोस्, हामी हाम्रो यहाँ काम गर्न आएको, बुझ्नुभयो? हाम्रो यहाँ अस्तिदेखि कम्प्लेन आइरहेको छ कि तपाईँहरूकोमा चाहिँ यहाँ जाँड रक्सी बनाएर बेच्दैछ, ग्रुप ग्रुप बनाएर तास खेलाउँदैछ भनेर। त्यसले गर्दा हामी आएको, बुझ्नुभयो?
सर, यो चाहिँ नि तपाईँले अत्याचारै गर्नुभयो, बुझ्नुभयो? यो त हाम्रो पुर्खादेखि चलिआएको चिज हो यो सर, बुझ्नुभयो सर?
हो सर।
यो त हाम्रो नि पूजाआजा, जातपातको यो मरौ परौ सबै कार्यमा काम लाग्ने चिज हो। यो अन्नले बनाएको चिजलाई नि तपाईँले लातले चाहिँ नहिर्काउनु पर्ने, लातले
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्।
चाहिँ नहिर्काउनु पर्ने हो त।
तपाईँको कम्प्लेन भएर आएको हामी यहाँ। ए, हेर्नुहोस्, हामीलाई नि बारम्बार कम्प्लेन आएर नै तपाईँको घरमा डाइरेक्ट आएको हामी रेड गर्नु, बुझ्नुभयो? कि तपाईँहरूको घरमा चाहिँ इलिगल तरिकाले काम हुँदैछ भनेर। इलिगल भनेको चाहिँ इलिगल हो, अनि इलिगलको एक्सन पनि हुन्छ हुन्छ, बुझ्नुभयो? भन्दा त्यो भाग्ने मान्छे को हो तपाईँको? त्यो त अब भागिहाल्यो होइन? अब हामी
सर, इलिगल चाहिँ खालि हामी गरिबहरूलाई मात्रै लाग्छ, धनीहरूलाई लाग्दैन। त्यत्रो ड्रग्सहरू बेचेर हिँडिरहेको छ त, तपाईँले चाहिँ यो चाहिँ अत्याचारै गर्नुहुँदैछ, अत्याचारै।
गरिब भनेर हेपेको होला नि।
अरे दिदी, यो इलिगल कामलाई नि कहाँबाट धनी गरिब भन्ने कहाँबाट आयो भन्नुहोस् त? कहाँबाट आयो? कानुनको नजरमा नि चाहे धनी होस् या गरिब, इलिगल भनेको चाहिँ इलिगल नै हो, बुझ्नुभयो? अनि इलिगलको एक्सन पनि हुन्छ हुन्छ। अब त्यो त भाग्यो होइन? भाग्यो होइन त्यो? पक्रियो
मलाई चाहिँ किन सर?
लिएर लिएर।
सर, सर, हेर्नुहोस् न यहाँ सर।
के गर्नुभएको?
उहाँलाई थाना लिएर गएको। उहाँको घरमा अब बारम्बार कम्प्लेन आइरहेको छ नि त, इलिगल तरिकाले चाहिँ जाँड रक्सी बेचबिखन हुँदैछ भनेर। त्यसले गर्दा आज रेड ह्यान्ड पक्रियो लिएर गएको।
कहाँ? पर्खिनुहोस् पर्खिनुहोस्, यसरी कहाँ लिएर गएको पाउनुहुन्छ तपाईँले?
तपाईँ चाहिँ को?
म यो गाउँको बासिन्दा हो।
परिचय चाहिँ के हो?
मेरो परिचय? मेरो नाम अमित हो। म यहीँ गाउँकै स्कुलमा शिक्षक हो एउटा। अरे भाउजू के भयो? डल्लै घोप्टिरहेछ त।
के पनि भएको होइन, के पनि भएको होइन। उनीहरूले जुन काम गर्छ नि इलिगल, त्यसको यताको जर्किनको उता, उताको जर्किनको यता गर्दा घोप्टेको।
होइन होइन सर, होइन, उहाँले लात्ताले दिएर सबै फुल घोप्टाइदिनु भयो, हेर्नुहोस् त सर।
आमामामा सर, यो त अति नै भयो नि त हौ। अन्त यसरी अन्नले बनिएको चिजलाई तपाईँले लात्ताले हिर्काउनुहुन्छ? अरे यो त हाम्रो संस्कृति हो, परम्परा हो, बुझ्नुभयो? सर, तपाईँलाई थाहा होला कि अहिले पनि यस गाउँघरमा कतिजना मान्छेहरू छ जसले यही काम गरेर आफ्नो जीवन निर्धारित गरिरहेको छ, बुझ्नुभयो? अरे के गर्नु सर, यो पापी पेट त पाल्नु पऱ्यो नि त, होइन? के गर्नु?
पाल्नु त पर्यो नि, पाल्नु पर्यो सर, पाल्नु पर्यो, तर इलिगल तरिकाले होइन नि त, लिगल तरिकाले पाल्नुपर्छ। त्यो त थाहा छ होला नि तपाईँलाई पनि, होइन?
तपाईँ लिगल र इलिगलको कुरा गर्नुहुन्छ। यहाँ इलिगल कामहरू सबै बन्द भएको छ सर, भन्नुहोस् न। खुलेआम माफियाहरू डुलिरहेछ, ड्रग्स बेचबिखन भइरहेछ, कसले रोक्नु सकेको छ सर? कसले रोक्नु सकेको छ?
यो त हाम्रो पहाडी क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको नि एउटा संस्कृति हो, परम्परा हो, बुझ्नुभयो सर?
मैले नि त्यही भनेको, मैले त्यही भनेको।
यो पूजाआजामा चाहिने गर्छ, बिहा बटुलमा चाहिन्छ, बुझ्नुभयो? हरेक कार्यमा यो चाहिने गर्छ सर, आफ्नो आफ्नो जातको अनुसार। र तपाईँहरू आएर चाहिँ यो अन्नले बनेको कुरालाई यसरी लातले हिर्काउने। तपाईँ भन्नुहुँदैछ यो इलिगल अरे। लु म मान्छु यो इलिगल हो, बुझ्नुभयो? इलिगल अरे, तर यसलाई त अहिले नि सरकारले एउटा हेरिटेज बनाएर राखेको छ हौ सर। बेसी टाढो किन जानुहुन्छ तपाईँहरू? यहीँ हाम्रो छिमेकी देश नेपालमा हेर्नुहोस् त, यसलाई छ्याङ भनेर चिनिन्छ, एउटा ब्रान्डको रूपमा त्यहाँ बिक्री भइरहेको छ, त्यहाँ लिगल छ। अरे आफ्नै देशमा हेर्नुहोस् न, टुरिस्टहरू देश विदेशबाट गोवा आउँछ फेनी खानुको निम्ति, त्यहाँ पनि लिगल भइरहेको छ। अरे हाम्रो चाहिँ आफ्नै ठाउँमा यस्तो राम्रो कुरा छ, हामी चाहिँ इलिगल। के यो गरिबले बनाएर चाहिँ इलिगल भएको छ? ती धनीहरूले विभिन्न केमिकलहरू मिसाएर वाइन, भोड्का, विस्कीहरू बनाएर अपसपमा सजाएर बेच्छन्, तिनीहरू चाहिँ लिगल भन्नुहोस् न सर।
ठिकै हो, ठिकै त।
हो, म मान्छु उनीहरूले ट्याक्स तिर्छ सर, हामी पनि ट्याक्स तिर्न तयार छौँ, हामीलाई पनि बेच्नु दिनुहोस्, यसलाई पनि लिगल गरिदिनुहोस् सर, लिगल। म तपाईँलाई बिन्ती गर्छु, यसलाई पनि लिगल गरिदिनुहोस्, बुझ्नुभयो?
हेर्नुहोस्, तपाईँले जुन कुरा भन्नुहुँदैछ नि लाइसेन्स लिगल के के भन्ने, त्यसमा हामीलाई केही सरोकार छैन, बुझ्नुभयो होला नि? केही पनि सरोकार छैन। हामीलाई चाहिँ माथिबाट जे अर्डर आउँछ त्यही गर्छौँ। तपाईँले के लाइसेन्स भन्नुहुँदैछ नि, जानुहोस् न सरकारकोमा जानुहोस्, भन्नुहोस् सरकारलाई हामीलाई पनि यसलाई लिगल गरिदिनु भनेर भन्नुहोस्, आवेदन बुझाउनुहोस्। स्वीकार पाउनु भयो भने त राम्रो हो, होइन? स्वीकृति भयो भने त राम्रो हो त अन्त। तर अहिले चाहिँ इलिगल हो यो। इलिगल भनेको चाहिँ इलिगल हो, बुझ्नुभयो नि?
प्रोग्राममा छु, राख न अहिले।
सर, अब त्यो भाग्ने मान्छे र उहाँलाई लिएर चाहिँ भोलि थाना आउने जिम्मा चाहिँ तपाईँको, बुझ्नुभयो?
हुन्छ हुन्छ हुन्छ। को थियो त्यो अर्को मान्छे? को?
तल हाम्रो परको भाइ थियो पिके।
ए पिके भाइ तलको? ए
नभए
होइन, त्यस्तो
त तानेर लगिहाल्यो नि सर। ऊ यही हो, ऊ यहाँ आइपुगेको।
ओ भाइ तिमी त भागिहाल्छौ अघि हो, र भोलि यहाँ दाजुलाई पनि तिमीलाई पनि थाना बोलाएको छ, जानुपर्छ। नडराउ न, केही पनि हुँदैन, केही हुँदैन, केही हुँदैन, नडराउ ल, नडराउ ल, जानुपर्छ, जानुपर्छ।
केही हुँदैन नि है सर?
तर सर, आज चाहिँ तपाईँ हाम्रो लागि भगवान् भएर आइदिनु भयो सर, हामीलाई साँच्चै जोगाइदिनु भयो सर।
ए भाइ
होइन होइन नि सर,
के भयो भन न, के भयो?
गरिब जहीँबाट पनि गरिब नै थिचुन किन हुनु सर, जहीँबाट पनि गरिबै मरिरहेको हुन्छ। पानी पर्छ, भल पहिरो जान्छ, गरिबै मर्छ सर। चिजको दाम बढ्छ, गरिबै मर्छ सर। गरिबलाई त आकाशले पनि थिचिरहेको हुन्छ,
लग्यो भाइ,
पातालले पनि तानिरहेको हुन्छ सर। गरिबको न टेक्ने धरती दह्रो छ, न समाउने लाठी दह्रो छ। कोही बेला गरिबको हातमा काम हुन्छ, कोही बेला हुँदैन। यसो बसी बिहानो गर्नुको लागि अलिकति पैसा कमाउँछ कि भनेर यसो चिजबिजहरू बनाउँछ, त्यहाँ पनि हेर्नुहोस् खाने अन्नलाई लात लगाएर जान्छ भन्नुहोस् त, के यो कहाँको न्याय हो? किन गरिबलाई यति साह्रो थिचोमिचो? गरिब चाहिँ कहिले पनि उठ्नु पाउँदैन सर।
गरिब चाहिँ कहिले पनि उठ्नु पाउँदैन सर।
यति साह्रो त नगर्नु नि हो।
तपाईँहरूलाई धन्यवाद। हामी भानुपाला नाटक वेलफेयर एसोसिएसनको तर्फबाट यो विगत 8 वर्षदेखि हामीले जात्रा गर्दै आइरहेका छौँ कालिम्पोङमा। र त्यसै सिलसिलामा योपालि यो यति साह्रो त नगर्नु नि नाटक हामीले गरेका छौँ। र यसको म कलाकारहरूलाई परिचय दिन चाहन्छु। यसका कलाकारहरू हुनुहुन्छ आमाको भूमिकामा एन्जल भुजेल, त्यसरी नै बाबाको भूमिकामा हाम्रो फुर्बा वाङ्दी शेर्पा, त्यसरी नै पिके भूमिकामा प्रशान्त छेत्री, अनि अमित सरको भूमिकामा अमित प्रधान, इन्सपेक्टरको भूमिकामा शान्ति सन्तोष शर्मा, छोरा सँगसँगै कन्स्टेबल डबल रोलमा छ यसपालि निङमा छेरिङ लामा, अनि वाचिबा नाना त वाचिबा नानै हो यो हाम्रो बहिनी, अनि अर्का आर्टिस्ट हुनुहुन्छ रोनु राई। र तपाईँ सबैलाई धन्यवाद, यति बेरसम्म बसिदिनु भयो। Thank you, thank you very much.